नमस्ते साथीहरू, हजुरहरूलाई हाम्रो यस आर्यमन शाम्भवी युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामीले श्रुतिसमभिन्नार्थक शब्दहरूको बारेमा यस भिडियोमा छलफल गर्दैछौँ। आशा छ हाम्रा पहिलाका भिडियोहरूलाई जस्तै यो भिडियोलाई पनि हजुरहरूले माया र साथ दिनुहुनेछ। श्रुतिसमभिन्नार्थक शब्द भनेका त्यस्ता शब्दहरू हुन् जसको उच्चारण उस्तै वा धेरै मिल्दोजुल्दो हुन्छ, तर तिनको अर्थ फरक फरक हुन्छन्। यस्ता शब्दहरूले भाषालाई समृद्ध र रोचक बनाउँछन्, तर प्रयोग गर्दा सावधानी नअपनाए भ्रम पनि उत्पन्न हुन सक्दछ। यस्ता शब्दहरूलाई सही सन्दर्भमा प्रयोग गर्न सके भाषाको सौन्दर्य बढ्छ र अभिव्यक्ति प्रभावकारी बन्दछ। त्यसैले श्रुतिसमभिन्नार्थक शब्दहरूको अध्ययन र अभ्यास विद्यार्थीहरूका लागि अत्यन्तै आवश्यक मानिने गर्दछ। अब हामी केही सुन्दा उस्तै सुनिने तर फरक अर्थ दिने शब्दहरूको उदाहरणहरू हेर्दैछौँ। अब हामीले केही उदाहरणहरू हेर्नेछौँ। खाली खाली रहेको छ। एउटा खालीको अर्थ केवल र मात्रा हुन्छ भने अर्को खालीको अर्थ रित्तो हुन्छ। अर्को रहेको छ गर्व र गर्भ। गर्व भनेको गौरव, अभिमान हो भने गर्भ भनेको पेटभित्र बच्चा रहने ठाउँ हो। अर्को रहेको छ घरी र घडी। घरी भनेको केराका काइँयोहरूको झुप्पो हो भने घडी भनेको समय जनाउने यन्त्र। त्यस्तै गरी अर्को हेर्न सक्नुहुनेछ टाप र ताप रहेको छ। टाप भनेको घोडाको खुर हो भने ताप भनेको पोल्ने शक्ति, चिन्ता, पीर। त्यस्तै गरी अर्को छ तातो र टाटो। तातो भनेको आगो, घाम आदिको राप वा गर्मी हो भने टाटो भनेको शरीरका घाउ खटिरा सन्चो भएपछि बस्ने दागलाई हामीहरूले टाटो भनेर भन्ने गर्दछौँ। त्यस्तै गरी अर्को रहेको छ दिन र दिन। दिन भनेको दिउँसो 7 बार मध्येको एक बार हो भने दिन भनेको गरिब, दुखी। त्यस्तै गरी पीडा र पीडा रहेको छ। पीडा भनेको व्यथा, कष्ट, दुःखको अनुभव हो भने पीडा भनेको अर्नाको बच्चा पनि हो। यी त भए केही उदाहरणहरू। यसरी हामीहरूले बोल्दाखेरि उस्तै सुनिए पनि यसको अर्थ भने फरक फरक हुने गर्दछ। आजलाई यति नै साथीहरू। हजुरहरूलाई हाम्रो भिडियोहरू कस्तो लाग्छ कृपया कमेन्ट मार्फत आफ्नो सल्लाह सुझाव दिनुहुन विनम्र अनुरोध गर्दछु। साथै अझैसम्म पनि हाम्रो यस आर्यमन शाम्भवी युट्युब च्यानललाई लाइक सब्सक्राइब गर्नुभएको छैन भने एकपटक लाइक सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।